सभापतिज्यू निकै लामो समयदेखि भैरवामा त्यहाँको कारागारमा राखिराखेको अवस्था पनि हो। त्यसकारण हामी त्यहाँ गएर भोलि संसदीय दलको बैठक पनि त्यही कार्यक्रम तय गरेका छौँ।
ए, रूपन्देहीबाटै योग्य उम्मेदवार आउँछन्, ढुक्क हुनुहुन्छ?
एकदमै एकदमै एकदमै।
के छ त्यहाँ घन्टी बज्छ उपनिर्वाचनमा रूपन्देहीमा?
अब निर्वाचनको परिणाम आज हामीले त्यहाँ घन्टी बज्छ कि बज्दैन भन्दै गर्दाखेरि आम जनताको जनभावना हेर्नुपर्छ र जनताले कसरी साथ दिइराख्नु भएको छ भन्ने कुरा हेर्ने कुरा हो। त्यसकारण त्यसको परिणाम भन्ने कुरा चाहिँ निर्वाचन पछाडि आउने कुरा हो। रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टी जानु, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल त्यहाँ जानु र त्यहाँ बैठक गर्नुका यी सबै पाटोबाट सकारात्मक अर्थमा लिइदिनुपर्छ। पार्टीको संसदीय दलको बैठक रूपन्देहीमा राख्ने र सभापतिज्यू त्यहीँ रहँदै गर्दाखेरि एउटा भेटघाट पनि त्यहाँ गरौँ। त्यो सँगसँगै रूपन्देहीमा निर्वाचनको कुरा यहाँले उठाइजानुभयो। त्यो निर्वाचनसँग जोडिएर त्यहाँको राजनीतिक माहौल पनि तातिराखेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै सांसदहरू त्यहाँ पुगेर कम्तीमा त्यहाँका जनताहरूको गुनासो एकचोटि सुन्ने काम र त्यहाँको आवश्यकता र त्यहाँका समस्याहरू सुन्ने काम र त्यहाँका जनतासँग अन्तर्क्रिया गर्ने काम गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट गर्नुपर्ने न्यूनतम जिम्मेवारी र जनतासँग गर्ने साक्षात्कार कार्यक्रमको एउटा अभ्यास हो। उहाँलाई कारागारमा राख्नु पर्थ्यो कि पर्दैन थियो, यो हदसम्मको जुन प्रतिशोधपूर्ण व्यवहार गर्नु पर्थ्यो कि पर्दैन थियो, यति धेरै शक्ति राज्यको शक्ति दुरुपयोग गर्नु पर्थ्यो कि पर्दैन थियो भन्नेको जवाब जनताले दिइरहेका छन्। हस्ताक्षर मार्फत संसारभरि रहेका नेपाली जनताले दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ र विशेष गरी देश र जनताले दिएको अभिभारा काँधमा बोकेर त्यसलाई पुरा गर्नको लागि दृढ भएर अगाडि बढिरहेको छ। होइन, राजनीतिक सरगर्मी बढेको छ रूपन्देहीमा मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र देशभरि नै यो सरगर्मी बढेको अवस्था हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई समेत धम्की दियो, थ्रेट दियो भन्ने कुरा अफवाह पनि फैलाउने गरिएको छ। हामीले त बारम्बार भनेका छौँ, राज्यमा यतिखेर कसैप्रति विश्वास छ भने त्यो न्यायालयप्रति विश्वास छ। नेपाली जनतालाई कम्तीमा राज्यका तिनवटा निकायमध्ये न्यायालयप्रतिको विश्वास बरकरार कायम राख्नु राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दायित्व हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयमाथि प्रश्न उठाएको होइन। त्यहाँ फर्केर हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गएर जसरी हामीले जलेश्वर बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो तय गरेका थियौँ, त्यसै गरी रूपन्देही बैठक गएर बैठक गर्दै गर्दाखेरि इतिहासमा हामीले सम्झिने गरी केही त्यस्ता कामहरू चाहिँ पक्कै पनि तय हुन्छन् भन्ने मलाई पनि विश्वास छ। समृद्ध र वैज्ञानिक प्रक्रियाबाट उम्मेदवार तय गर्ने र तपाईँको ठाउँको नेता तपाईँहरूले चयन गर्ने भनेर त्यहाँका जनतालाई त्यो अवसर दिएका छौँ र यो प्राइमरी ओपन गरेर उम्मेदवार बन्न चाहने साथीहरूलाई आह्वान पनि गरिसकिएको छ। यो प्रक्रियाबाट जान्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग माननीय प्रतिनिधि सभा सदस्य गणेश पराजुली हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावशाली नेता। अब रूपन्देहीमा उपनिर्वाचनको माहौल गर्मिएको छ। उपनिर्वाचनले यति बेला सबैको ध्यान रूपन्देहीतर्फ रहेको छ। रूपन्देहीकै कुरा गर्ने हो भने यति बेला रवि लामिछाने रूपन्देही कारागारमै हुनुहुन्छ। रासपाको रणनीति कस्तो बन्दैछ, रूपन्देहीबाट उम्मेदवारको टुङ्गो लाग्यो या लागेन, उम्मेदवार कसलाई उठाउँदैछ, धेरैको चासो छ, धेरैका नामहरू आएका छन्, आह्वान पनि गरिसकेको छ रासपाले, कस्ता व्यक्ति छनौट गर्दैछ। समग्रमा उहाँ पनि अब रूपन्देही जाने तयारीमा सम्भवतः हुनुहुन्छ र त्यहाँ चाहिँ के हुँदैछ यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मान्यज्यू नमस्कार, स्वागत हुनुहुन्छ।
धन्यवाद।
के छ रूपन्देहीको पछिल्लो अपडेट, ताजा अपडेट के हुँदैछ? रवि लामिछानेको अपडेट सँगसँगै उपनिर्वाचनको ताजा अपडेट के छ?
होइन, राजनीतिक सरगर्मी बढेको छ रूपन्देहीमा मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र देशभरि नै यो सरगर्मी बढेको अवस्था हो यतिखेर। र यतिखेर सदन पनि स्थगित भइरहेको अवस्थामा हामीले पार्टीको संसदीय दलको बैठक रूपन्देहीमा राख्ने र सभापतिज्यू त्यहीँ रहँदै गर्दाखेरि एउटा भेटघाट पनि त्यहाँ गरौँ। त्यो सँगसँगै रूपन्देहीमा निर्वाचनको कुरा यहाँले उठाइजानुभयो। त्यो निर्वाचनसँग जोडिएर त्यहाँको राजनीतिक माहौल पनि तातिराखेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै सांसदहरू त्यहाँ पुगेर कम्तीमा त्यहाँका जनताहरूको गुनासो एकचोटि सुन्ने काम र त्यहाँको आवश्यकता र त्यहाँका समस्याहरू सुन्ने काम र त्यहाँका जनतासँग अन्तर्क्रिया गर्ने काम गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट गर्नुपर्ने न्यूनतम जिम्मेवारी र जनतासँग गर्ने साक्षात्कार कार्यक्रमको एउटा अभ्यास हो। त्यो सँगसँगै सभापतिज्यू निकै लामो समयदेखि भैरवामा त्यहाँको कारागारमा राखिराखेको अवस्था पनि हो। त्यसकारण हामी त्यहाँ गएर भोलि संसदीय दलको बैठक पनि त्यही कार्यक्रम तय गरेका छौँ।
ए, रूपन्देहीमै संसदीय दलको बैठक यहाँले राखिरहनु भएको छ, यो किन?
होइन, यसका राजनीतिक अर्थ थुप्रै हुन्छन्, यसलाई फरक फरक तरिकाबाट व्याख्या गर्न सकिन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ र विशेष गरी देश र जनताले दिएको अभिभारा काँधमा बोकेर त्यसलाई पुरा गर्नको लागि दृढ भएर अगाडि बढिरहेको छ। कुनै पनि शङ्का कसैले काहीँ गर्नु पर्दैन, जस्तासुकै प्रपोगान्डा, जस्तासुकै एलिगेन्स तयार पारे पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकेका छैनन् र राष्ट्रिय स्वतन्त्र पार्टी अझ सशक्त रूपमा अगाडि बढिरहेको छ। त्यो म्यासेज दिनु पनि छ, आम जनतालाई पनि महसुस हुने गरी दिनु छ। त्यो बाहेक हामी यतिखेर भावनात्मक रूपमा पनि रूपन्देहीमा पुग्नुपर्छ एकचोटि र त्यहाँ सबैजना बसेर संवाद गर्नुपर्छ, सभापतिज्यूलाई भेट्नुपर्छ, एउटा फरक किसिमको म्यासेज दिनुपर्छ भन्ने पनि प्रयास हो।
भनेको रूपन्देहीमा संसदीय दलका नेताहरू, तपाईँहरू मान्य सांसद प्रभावशाली नेताहरू रूपन्देही पुग्दै हुनुहुन्छ भनेको धेरैलाई अब यसले थ्रेट दिने अवस्था देखिन्छ के हो अन्य दलहरूलाई?
होइन, यसलाई थ्रेट भन्ने कुरा त यो त्यति सान्दर्भिक भाषा नहुन सक्छ। मैले भने नि राजनीतिक सरगर्मी बढेको बेलामा कम्तीमा त्यहाँ गएर जनतालाई भेटिने काम गर्दै गर्दा उहाँहरूका गुनासाहरू आँखामा आँखा जुदाएर उहाँहरूले पनि आफ्ना जनप्रतिनिधिलाई यसो छामेर हामीले भोट दिएर पठाएका सांसदहरू यस्ता हुँदो रहेछन् भनेर देख्न पाउन्, अनि आँखामा आँखा जुदाएर आफ्ना समस्या सुनाउन पाउन्।
किनभने चुनावको यो पूर्व सन्ध्यामा
हामीले गएर कम्तीमा ती विषयहरू सुन्दै गर्दाखेरि, समस्या सुन्दै गर्दाखेरि भोलि बनाउने, हामीले बनाउने कानुन, हामीले बनाउने नीतिले तिनीहरूको दैनिकी, जनताको दैनिकी फेर्नको लागि थोरै भए पनि सहयोग पुगोस्, यो पनि त एउटा प्रयास हो नि त। त्यसकारण यी सबै कुरालाई जोडेर यतिखेर रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टी जानु, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल त्यहाँ जानु र त्यहाँ बैठक गर्नुका यी सबै पाटोबाट सकारात्मक अर्थमा लिइदिनुपर्छ।
भनेको रवि लामिछानेज्यूले कतै आह्वान गरेर यहीँ राख्नुपर्छ भन्ने किसिमको सन्देश पनि
यसलाई थ्रेटको रूपमा चाहिँ थ्रेटवाला होइन, यो थ्रेट र डरवाला कुरा चाहिँ यहाँहरूले उठाइदिनु भएन, यसले नकारात्मक प्रभाव पार्न सक्छ। त्यसो होइन, हामीले त सबैजनासँग सद्भाव राख्छौँ, सहकार्य गर्न चाहन्छौँ र हाम्रा सहयोगी हातहरू सबैसँग फैलिन्छन्।
होइन, यसले त ठुलो पहिरो जाने अवस्था, किनभने अब रूपन्देहीमै कारागारमा रवि लामिछाने हुनुहुन्छ, उपनिर्वाचन हुँदैछ, तपाईँहरूका शीर्ष नेताहरू त्यहीँ पुगिरहँदा त यसले केही हलचल ल्याउने अवस्था रहन्छ कि भन्ने त चर्चा पनि रहन्छ।
यहाँले कारागारको कुरा उठाइजानुभयो, उहाँलाई कारागारमा राख्नु पर्थ्यो कि पर्दैन थियो, यो हदसम्मको जुन प्रतिशोधपूर्ण व्यवहार गर्नु पर्थ्यो कि पर्दैन थियो, यति धेरै शक्ति, राज्यको शक्ति दुरुपयोग गर्नु पर्थ्यो कि पर्दैन थियो भन्नेको जवाब जनताले दिइरहेका छन्। हस्ताक्षर मार्फत संसारभरि रहेका नेपाली जनताले दिइरहेका छन्। यस विषयमा म अन्यथा धेरै कुरा बोल्दिनँ, तर पछिल्लो दिनमा केही अफवाहहरू फैलाउने कोसिस गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई समेत धम्की दियो, थ्रेट दियो भन्ने कुराको अफवाह पनि फैलाउने गरिएको छ। हामीले त बारम्बार भनेका छौँ, राज्यमा यतिखेर कसैप्रति विश्वास छ भने त्यो न्यायालयप्रति विश्वास छ। नेपाली जनतालाई कम्तीमा राज्यका तिनवटा निकायमध्ये न्यायालयप्रतिको विश्वास बरकरार कायम राख्नु राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दायित्व हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयमाथि प्रश्न उठाएको होइन। राजनीतिक रूपमा शक्ति, राज्यको शक्ति यहाँले हातमा लिँदै गर्दाखेरि त्यसको दुरुपयोग गरेको कुराको खबरदारी मात्र गरेको हो र राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई सघाउने काम, न्यायालयबाट न्याय सम्पादन हुने पार्टमा पूर्ण विश्वास राख्छ र कथम कदाचित दलका त्यस्ता झोलीहरू यहाँले न्यायालयमा छिराएर जुन दुष्प्रयास गर्ने प्रयास गर्नुभएको छ त्यसको पनि कडा प्रतिरोध गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसकारण यस्ता अफवाह नफैलाइदिनु हुन र कुनै पनि कुराबाट यहाँहरूले पनि डर मान्नु पर्दैन। हामी पनि यो देश बनाउनका लागि जुटेका शक्ति हौँ र यो पुस्तालाई सम्बोधन गर्ने शक्ति भएको हुँदाखेरि यहाँहरूले त्यसै अन्यथा सोचिराख्नु पर्दैन। त्यो पाटोबाट यहाँलाई म सोच्दै नसोच्नु पनि अनुरोध गर्न चाहन्छु।
यो बैठक विशुद्ध बैठक मात्रै हुन्छ कि सामूहिक भेट अब रवि लामिछानेसँग गर्ने, त्यहाँ गएर कारागारमा पनि भेट्ने, अथवा निर्वाचनको सन्दर्भमा उम्मेदवार उठाउने सन्दर्भमा के हुँदैछ, के चाहिँ त्यस्तो योजना के छ
होइन, यो सामूहिक भन्ने कुरा चाहिँ कारागारका आफ्ना नियम हुन्छन् र प्रत्येक नागरिकलाई लाग्ने नियम मेरो पार्टीका सभापतिलाई पनि लाग्छ। त्यसकारण त्यहाँ सामूहिक रूपमा भेट्ने र बैठक नै त्यहाँ गर्नुपर्ने कुरा त यो सम्भावना होइन र गर्नु पनि हुँदैन। एउटा जिम्मेवार राजनीतिक दलले त्यो गर्ने कुरा पनि होइन।
निर्णय सुनाउने?
तर त्यहाँ पुग्दै गर्दाखेरि आफ्ना सभापतिज्यूलाई नभेट्ने भन्ने त कुरै रहेन नि। र त्यहाँ बसेर गरेको निर्णयले इतिहासमा भोलि फर्केर इतिहास फर्केर हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गएर जसरी हामीले जलेश्वर बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो तय गरेका थियौँ, त्यसै गरी रूपन्देही बैठक गएर बैठक गर्दै गर्दाखेरि इतिहासमा हामीले सम्झिने गरी केही त्यस्ता कामहरू चाहिँ पक्कै पनि तय हुन्छन् भन्ने मलाई पनि विश्वास छ।
उम्मेदवार चाहिँ अब उपनिर्वाचनमा कसलाई उठाउँदैछ? रासोपाले व्यक्तिका नाम थुप्रै आए, विभिन्न व्यक्तिहरू चर्चामा छन्, यहाँले एउटा त्यो मेरिटको विषय पनि बनाइसक्नु भएको छ, योग्य उम्मेदवार आह्वान पनि गर्नुभएको छ। के छ, उम्मेदवार टुङ्गो लागिसके अवस्था हो अथवा यही बैठकले टुङ्गो लाउने हो?
होइन, न त यो बैठकले टुङ्गो लगाउँछ, न त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले टुङ्गो लगाउँछ, न उच्च स्तरीय नेताले टुङ्गो लगाउँछन्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालमै भनेको कुरा के हो भने नेपालमा व्यथिति र यो भ्रष्टाचार चाहिँ को जरा निकै गाडिएको छ र यो भ्रष्टाचारको बिउ रोप्ने काम भनेको उम्मेदवारको चयन प्रक्रियाबाट हो, उम्मेदवार टिकट वितरण गर्ने प्रक्रियाबाट हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी मार्फत यसलाई तोड्ने प्रयास गरेको छ भनेर हामीले त्यतिखेर भनेका थियौँ। तर आज प्राइमरीलाई पनि सुधार गर्दै अरू पनि प्रक्रियाहरू मिक्सअप गरेर एउटा समृद्ध र वैज्ञानिक प्रक्रियाबाट उम्मेदवार तय गर्ने र तपाईँको ठाउँको नेता तपाईँहरूले चयन गर्ने भनेर त्यहाँका जनतालाई त्यो अवसर दिएका छौँ र यो प्राइमरी ओपन गरेर उम्मेदवार बन्न चाहने साथीहरूलाई आह्वान पनि गरिसकेको छ। यो प्रक्रियाबाट जान्छ र त्यो प्रक्रियाबाट टुङ्गिने भएको हुँदाखेरि एउटा सक्षम नेतृत्व जसले रूपन्देहीलाई सम्हाल्न सक्छ, त्यहाँको प्रतिनिधित्व भएर त्यहाँको प्रतिनिधि बनेर यहाँ सिंहदरबारमा आउँदै गर्दाखेरि त्यहाँको जनताको भावना लिएर आउन सक्छ र जनताको आवाज लिएर यहाँ कानुन बनाउने प्रक्रियामा भूमिका खेल्न सक्ने त्यस्तो उम्मेदवार चयन गर्नको लागि यतिखेर हामीले रूपन्देहीका जनतालाई यो छोडिदिएका छौँ र त्यो वातावरण बनाइदिइराखेका छौँ। यो त्यो प्रक्रियाबाट टुङ्गिनेछ।
भनेको रूपन्देहीबाटै योग्य उम्मेदवार आउँछन्, ढुक्क हुनुहुन्छ।
एकदमै एकदमै एकदमै।
के छ त्यहाँ घन्टी बज्छ उपनिर्वाचनमा रूपन्देहीमा?
अब यो चाहिँ राजनीतिबाट परिणाम निकाल्ने भनेको चाहिँ निर्वाचनमा निकाल्ने भन्ने कुरा हो र निर्वाचनको परिणामसँग जोडेर धेरै कुरा हेरिन्छ। निर्वाचनको परिणाम आज हामीले त्यहाँ घन्टी बज्छ कि बज्दैन भन्दै गर्दाखेरि आम जनताको जनभावना हेर्नुपर्छ र जनताले कसरी साथ दिइराख्नु भएको छ भन्ने कुरा हेर्ने कुरा हो। त्यसकारण त्यसको परिणाम भन्ने कुरा चाहिँ निर्वाचन पछाडि आउने कुरा हो। तर हामीले चाहिँ के विश्वस्त बनाउनुपर्छ भने आम जनतालाई अब तपाईँले जुन विश्वास बोक्नु भएको छ हामीप्रति, त्यसलाई हामीले कहीँ डगमगाउन दिएका छैनौँ भन्ने विश्वास त जनतालाई दिइराख्ने हो नि त, र त्यसलाई व्यवहारमा पनि उतार्ने हो र साँच्चै जनताले देखेको सपना पुरा गर्ने प्रक्रियामा अगाडि बढ्ने हो र त्यो विश्वास जनतालाई दिइराख्ने हो। त्यो प्रक्रियाबाट राष्ट्रिय स्वतन्त्र पार्टी दृढ भएर अगाडि बढिरहेको छ।
हस् मान्यज्यू, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तर मलाई एउटा निकै दुःख
आज यो विषय पनि हामी उठाउनेछौँ, राखेका छौँ।
लाग्दो विषय र चासोको विषय मैले यहाँ उठान गर्न चाहेँ तपाईँको सञ्चार माध्यम मार्फत। माइतीघर मण्डलामा धेरैजनाहरू दुई तिनवटा पक्षहरूले यहाँ फरक फरक माग राखेर धरना बसिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ। कोही त निकै लामो समयदेखि बसिराख्नु भएको रहेछ, विभिन्न मुद्दामा धरना बसिराख्नु भएको रहेछ। राज्यलाई सुनाउनको लागि, आफ्ना दुःख पीडा र गुनासो सुनाउनको लागि दूरदराजबाट हिँडेर जसोसुकै गरी दुःख गरेर यहाँ आइसकेपछि माइतीघर मण्डलामा आएर यहाँ कम्तीमा आफ्नो आवाज राखिसकेपछि राज्यले सुनिदिनु पर्ने हो र समयमै कुनै दुर्घटना नभइकन अथवा त्यो लामो समय यहाँ पीडामा नगुजारिकन राज्यका निकायले यी विषय सुनिदिनु पर्ने हो। तर मैले यहाँ अवस्था हेर्दै गर्दाखेरि निकै लामो समयदेखि बसिराखेका यी
दिक्तेलका मेयरलाई त तपाईँले आफै भेट्नुभयो।
धरनाकर्ताहरूको त आवाज नसुनिएको जस्तो पनि लाग्यो। त्यसकारण म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने कुनै दुर्घटना घटिसकेपछि मात्र र कुनै तितो अवस्था सिर्जना भइसकेपछि मात्र यहाँहरू चाहिँ जुर्मुनाउने भन्ने होइन। साँच्चै नागरिक आफ्ना के समस्या लिएर माइतीघर मण्डलामा आएका छन् र माइतीघर मण्डलाबाट उठाएको आवाज के हो, कम्तीमा जनताले खोजेको त न्याय नै हो। त्यो न्याय सम्पादन गर्ने प्रक्रियामा, सुशासन प्रवाह गर्ने प्रक्रियामा भाषण गरेर हुँदैन। अब सरकार सुनिदिनु पर्यो, माइतीघर मण्डलाको आवाज सुनिदिनु पर्यो। यहाँ आउनुभएका सबै नागरिक, चाहे त्यो आम नागरिक हुन्, चाहे मेयर हुन्, कार्य यतिखेर रहिरहेका सिटिङ मेयर हुन्, यी सबैको आवाज सुनिदिनु पर्यो र समाधान समयमै गरिदिनु पर्यो। यो मेरो अनुरोध छ र एक किसिमको खबरदारी पनि हो सरकारलाई। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
म चाँडै हिँडेको आउन चाहिँ तपाईँलाई थाहै नदिकन म यहाँ आइपुग्न खोजेको, तर बाटो यति जाम भयो कि यहाँ आइपुग्दै गर्दाखेरि एक पौने घन्टा लाग्यो है। हजुर, मैले हिजै अस्ति नै यो थाहा पाएको थिएँ।
हजुरलाई वाट्सएपमा पनि लगाइदिएर
मलाई हजुरसँग केही जिज्ञासा पनि छन्। गत फागुनमा हो नि होइन बाँस सम्मेलन गरेको, दिक्तेलमा बाँस सम्मेलन पनि गरियो।
फागुनको 15, 16, 17
त्यसपछि अनि माननीय मन्त्रीज्यू, सरकारका निकै उच्च तहका मान्छेहरू पनि हुनुहुन्थ्यो, गभर्नर साहब पनि हुनुहुन्थ्यो होइन।
उच्च पदस्थ।
अनि त्यसपछि हजुरले बाँस सम्मेलन पछि यो पोलिसीका कुरा पनि गर्नुभएको थियो। अनि के भयो खास मन्त्रीज्यूसँग खास के कुरा भयो, त्यसपछि अरू नेताजीहरूले के भन्नुभयो र अहिले फेरि यहाँ बाटोमा आउनुपर्ने अवस्था आइपुग्यो भन्नु त?
सरकारलाई हामीले पटक पटक हामीले बाँस सम्मेलन गर्नुभन्दा अगाडि गत वर्ष साउनको 19 गते सरकारलाई हामीले चाहिँ स्थानीय स्रोत र सामग्री प्रयोग गर्नको लागि नीति बनाइदिनुहोस्। स्थानीय तहलाई पनि त्यो अधिकार छैन, सङ्घीय सरकारलाई के अरे प्रदेश सरकारलाई पनि त्यो अधिकार छैन। तपाईँहरूले नीतिगत निर्णय नगरिदिकन चाहिँ हामीलाई अप्ठ्यारो पर्यो भनेर पटक पटक अनुरोध गरिदियो। 10-11वटा चिठी पठायौँ, हामीसँग नगरपालिकासँग सुरक्षित छ। प्रत्यक्ष अप्रत्यक्ष पनि भेटेर उहाँहरूलाई हामीले कुरा गऱ्यौँ, तर सरकारले व्यवस्था गर्यो। करिब 2 महिना अगाडि हामीले चाहिँ सरकारलाई पत्र पठायौँ, यदि असार मसान्तभित्र तपाईँहरूले हाम्रा मागहरू सुनवाई भएन भने, सम्बोधन गर्नु भएन भने हामी चाहिँ बाध्य भएर सत्याग्रहमा उत्रिन तयार छौँ भन्यौँ। 10-12वटा पत्र एउटा मन्त्रालयमा आइसकेपछि कमसेकम मन्त्रालयले किन यसरी निरन्तर पत्र लेखिराखेका छन्, कारण के हो, भेट्न आइराखेका छन् भनेर सुन्नुपर्छ भने चाहिँ मलाई के लाग्यो भने स्थानीय सरकारलाई सङ्घीय सरकारले अस्तित्व नै स्वीकारेको छैन कि भन्ने महसुस हामीलाई भयो। हामीले छलफल गऱ्यौँ, कार्यपालिकामा छलफल गऱ्यौँ र यो व्यक्तिगत तीर्थ भट्टराईको मुद्दा होइन, यो चाहिँ कार्यपालिकाले त्यसपछि सभाले समेत नगरसभाले समेत 7 बुँदे माग पास गरेको छ, त्यो सहित हामीले पठाइरहेछौँ। तर सरकारको कुनै पनि तहबाट चाहिँ यसको सुनवाई भएन, कार्यान्वयन भएन। कार्यान्वयन हुनुपर्छ भन्ने छ। गाउँमा चाहिँ बाँदरहरू चाहिँ ले चाहिँ मान्छेहरूको चाहिँ बस्ती उठाइसके, घरभित्रको खानाको भाँडो लिएर जान्छ। भनेपछि हामीले चाहिँ कसरी व्यवस्थापन गरे?
यो बाँदरमा एकछिनपछि छिरौँ। मेयर साहब, खास मेयर साहबलाई हामीले चिन्ने भनेको अझ हुन त मेरो जन्मघर खोटाङै भए पनि अझ यहाँलाई हामीले विशेष गरी चिनेको भनेको चाहिँ बाँस र बाँसबाट बनेका सामग्री उपयोग गर्ने, नेपाली प्रडक्ट उपयोग नेपालमै बनाउने र नेपालमै उपयोग गर्ने भन्ने जुन नीति अन्तर्गत तपाईँले आफ्नो कार्यकक्ष सबैभन्दा पहिला बाँसका फर्निचरबाट सजाउनु भयो, बाँसको फर्निचर उपयोग गर्नेतिर कुरामा लाग्नुभयो। मलाई त के लागिरहेको थियो भने हामी सङ्घीय सांसद, यतिखेर सङ्घीय सांसदभन्दा पनि हाम्रो स्थानीय तहका स्थानीय सरकार प्रमुखहरू चाहिँ बलिया हुन्छन्, उनीहरूसँग धेरै अधिकार हुन्छ, उनीहरूको त कार्यकारी त्यो भूमिका पनि हुन्छ र कानुन पनि आफै बनाउन पाउने भन्ने कुराको हाम्रो बुझाइ हो। तर यहाँले भन्दै गर्दाखेरि बाँस सम्बन्धीको पोलिसी, बाँस सम्बन्धीको उपयोगिताको विषयमा चाहिँ सङ्घीय कानुनले त्यस्तो कुनै बन्देज लगाएको रहेछ र तपाईँले आफ्नो क्षेत्र आफ्नो पालिकामा आफै कानुन बनाउने प्रक्रियामा गर्न नपाएको भन्ने कुरा हो कि मैले अलिकति यसमा प्रश्न खोजेँ।
हजुर, हामीले पाउँदैनौँ। त्यो चाहिँ सङ्घीय मन्त्रालयको सहरी विकास भवन डिभिजन विभागले बनाउने अधिकार छ। त्यो बिल्डिङ कोडमा लगेर त्यसको नर्म्स बनाइदिनुपर्छ। जसरी रडको मूल्याङ्कन हुन्छ, जसरी सिमेन्ट र छडको मूल्याङ्कन हुन्छ, गिटीको मूल्याङ्कन हुन्छ, बाँसको मूल्याङ्कन हुँदैन। हाम्रो भनाइ त्यो मूल्याङ्कन गर्ने चाहिँ तपाईँले नियम बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्, हामी प्रयोग गर्छौँ। कसैले बाँसको प्रयोग गर्ला, कसैले चाहिँ काठको प्रयोग गर्ला, कसैले अन्य चिजको जो आफ्नो ठाउँमा जे कच्चा पदार्थ त्यसको प्रयोग गर्ला। हामी बाँसको प्रवर्धन गर्न चाहन्छौँ,
ए विशेष गरी हजुरको माग चाहिँ यो भवन निर्माण प्रक्रियामा बाँसलाई कच्चा पदार्थको रूपमा उपयोग गर्दै गर्दाखेरि यसलाई त्यो बिल्डिङ कोडमा यसलाई यो चाहिँ समावेश गरियोस् भन्ने कुरा हो।
समावेश गर्नु पर्यो। एउटा मुद्दा त्यो छ,
मैले त के बुझेको थिएँ भने मेयर साहबले विशेष गरी यो बाँसको उपयोगिता, बाँसबाट निर्माण सामग्री बनाउने जुन आधुनिक प्रविधि भित्रिसकेको छ, संसारभरि उपयोग भएको छ, नेपालमा पनि यसलाई भित्र्याउनुपर्छ र यसलाई व्यावसायिक रूपमा यसको उत्पादन सुरु गर्नुपर्छ, त्यसको लागि त्यो श्रमको विकास गर्नुपर्छ, अनि त्यसपछि यसबाट चाहिँ आधुनिक त्यो निर्माण सामग्री बनाउनुपर्छ भन्ने पाटोमा मेरो बुझाइ थियो। र त्यो अनि त्यसको लागि त मलाई के लागिरहेको थियो भनेदेखि, मलाई चाहिँ के लागिरहेको भने हामीले स्थानीय सरकारले पोलिसी बनाएन भनेर होइन कि, एक सङ्घीय सरकारले पोलिसी बनाएन भनेर होइन कि कार्यकारी अधिकारै भएका स्थानीय सरकारले नै यो कामलाई चाहिँ एक्जिक्युट गर्न सक्छन् जस्तो लागेको थियो।
यो पनि हो, सँगसँगै हो।
र मलाई के हदसम्म चाहिँ के पनि लागेको थियो भने हजुरले लिक्ते लुपाकोट मजागढी नगरपालिकाबाट बाँसबाट बन्ने सामग्री बनाउनको लागि तालिम पनि आयोजना गरेको, त्यसपछि अनि त्यहाँबाट चाहिँ स्किल मेन पावर पनि डेभलप गरेको र यसको यो उत्पादन पनि सुरु गरेको जस्तो मलाई लागेको थियो। भनेको हजुरको माग चाहिँ भवन बनाउने प्रक्रियामा बाँसलाई कच्चा पदार्थको रूपमा उपयोग गर्नको लागि चाहिँ त्यो पोलिसीमै आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हो, एउटा त्यो छ।
ओके।
अर्को चाहिँ बियर रक्सी लगायतका अन्य सिसाका बोतलहरू, प्लास्टिक भयो, यी सबै चाहिँ बाटो बाटोमा फ्याँकेर, खोला खोल्सीमा फ्याँकिएर सबै संरचना कुरूप भइसके। हजुरको घर वरिपरि पनि बाटामा फ्याँकिएको छ, सबैतिर फ्याँकिएको छ भने यसले चाहिँ वातावरण प्रदूषण गर्यो, हाम्रो सबै संरचनाहरू ध्वस्त भए, स्वास्थ्य खराब भयो, माटो बिग्रियो। यसको चाहिँ जसले उत्पादन गर्यो उसले चाहिँ व्यवस्थापन गर्नु पर्यो। यदि व्यवस्थापन गर्दैन भने त्यस बापत बिक्री गरेको 10% चाहिँ स्थानीय तहलाई दिनु पर्यो। होइन भनेदेखि एउटा बियरको बोतल चाहिँ खरिद गर्ने मान्छेले 5 रुपियाँ त्यहीँ छोडिदिन्छ या 10 रुपियाँ छोडिदिन्छ। त्यो बोतल ल्याएपछि उसले 10 रुपियाँ पाउने भने उसले चाहिँ व्यवस्थापन हुन्छ, बाटोमा फ्याँक्दैन। नभए मैले खान्छु, अर्कोले उठाएर लग्यो भने मैले 10 रुपियाँ लिन्न, अर्कोले लैजान्छ। मेची
यो कवाडी सङ्कलन प्रक्रियाबाट त्यो हुँदैन रहेछ।
त्यो हुँदैन। त्यो चाहिँ अब हाम्रोबाट चाहिँ एकदमै समस्या।
यसलाई पनि सङ्घीय पोलिसीमा केही चाहिने भन्ने कुरा हो।
यसले चाहिँ सरकारले चाहिँ अब कार्यान्वयन गर्नु पर्यो, किनभने उद्योग मन्त्रालय या उद्योगको कुरा त उसले हेर्छ, हामीले हेर्न पाउँदैनौँ, माथिबाट जान्छ। अब हामीले स्थानीय सरकारले चाहिँ त्यहाँ जबरजस्ती कर लिँदाखेरि दोहोरो कर लिन पाइँदैन,
भनेपछि यहाँको भनाइ चाहिँ उद्योगमै त्यो कर लगाइयो भनेदेखि त्यो फोहोर सफा गर्ने जिम्मेवारी पनि सम्बन्धित उसमै हुन्छ भन्ने कुरा हो।
उसको हुन्छ। उसले फेरि सम्झौता गर्दै कम्पनी खोल्दै चाहिँ म त्यो जहाँबाट गएको त्यो म ल्याउँछु, कार्यान्वयन भएन, कार्यान्वयन हुनु पर्यो भन्ने हाम्रो विषय।
त्यो पाटो पनि बुझ्यो। अनि विशेष गरी यहाँले बाँदरको पनि इस्यु, बाँदर जङ्गली जनावरको पनि इस्युको कुरा गर्नुभएको छ। गत वर्षको नीतिमा हुनुपर्छ, कृषि मन्त्रीले त्यहाँ घोषणा गरेको पनि सुनेको रहनु भएको र त्यहीँको त्यो प्रत्येक दिन बाँदरसँगै जुझ्नुपर्ने भूगोलमा रहनु भएको भन्दा के गर्यो भने चाहिँ बाँदर नियन्त्रण गर्न सकिन्छ होला?
यसका दुई तिनवटा उपाय छन्। एउटा बन्ध्याकरणको उपाय हो। भारतको हिमाञ्चलमा बन्ध्याकरण गएपछि उसले चाहिँ बच्चा उत्पादन गर्दैन, सङ्ख्या वृद्धि हुँदैन। अर्को कुरा चाहिँ जुन आक्रामक हुन्छ त्यो आक्रामक हुँदैन। मैले सुनेअनुसार चाहिँ नेपालबाट पनि वन मन्त्रालयबाट एउटा जम्बो टोली गएर त्यो तालिम लिएर आएको छ।
4-5 करोड बजेट भयो भनेदेखि त्यो चाहिँ पाइलोटिङ गर्न सकिन्छ, गर्न सक्ने गरी चाहिँ सिकेर आउनुभएको छ। तर नेपाल सरकारले हामीसँग बजेट छैन भनेर त्यो पाइलोट गर्नु भएन भन्ने अनौपचारिक सुनेको छु। अब औपचारिक मलाई धेरै जानकारी छैन। अर्को के हुनसक्छ भने प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार मिलेर क्षतिपूर्ति दिने कुनै न कुनै उपाय त हामीले खोज्नु पर्यो नि त। हामी मात्रै सामर्थ्य भएन, हामीले त हात उठायौँ। हाम्रो तहबाट बाँदर, दुम्सी, निलगाई, बनेलको समाधान हामीसँग हुन सक्दैन। अन्य अन्य पालिकामा अन्य अन्य ठाउँमा अरू अरू समस्या होला वन्यजन्तुको, त्यो व्यवस्थापन चाहिँ उसले गर्न सकेन भने हामी सबैले चाहिँ साझा ढङ्गबाट मिलेर गरौँ, सबैको साझा प्रयत्न गरौँ, प्राविधिक हिसाबले, आर्थिक हिसाबले, कुन कुन हिसाबले हुन्छ मिलेर गरौँ भन्ने हाम्रो माग छ। अब हजुर चाहिँ थोरै यसैमा जोडिहाल्छु।
अब
अब हजुर चाहिँ भोलिको दिनमा खोटाङमै उम्मेदवार हुनु पर्यो या चाहिँ हजुरको पार्टीको उम्मेदवार हुनु पर्यो भने या अन्य पार्टीको उम्मेदवार हुनु पर्यो भने अब बाँदरले भोट हाल्नुपर्ने र बाँदर नै उम्मेदवार हुनुपर्ने अवस्था आइसक्यो। मान्छे गाउँबाट हिँडिसके, हजुरको नेर्पा हो, नेर्पाका चाहिँ आधा मान्छे हिँडिसके।
देशभरिका 42वटा जिल्ला चाहिँ बाँदर अत्याधिक धेरै अतिक्रमित भएको जिल्लाहरू पर्छन् अहिले र राष्ट्रिय नीतिमा पनि यो बहस भइरहेको विषय हो। तर अब समाधानको पाटोमा चाहिँ विशेष गरी मेयर साहब नै आएर यो माइतीघर मण्डलामा यसरी धरना बस्दै गर्दाखेरि अब समाधानको लागि सरकारले केही पहल कदमी गरेको छ, वार्ता टोलीहरू केही बनेको छ, अथवा म सङ्घीय संसदको हैसियतले मैले गर्नुपर्ने केही भूमिका छ, यतिखेर मैले केही गर्न सक्छु?
अस्ति शुक्रबारको दिन चाहिँ वन मन्त्रालयबाट आधिकारिक पत्र हामीलाई पठाएर हामी वार्तामा बस्यौँ, मन्त्रीज्यूसहित बस्यौँ, सचिवज्यू हुनुहुन्थ्यो, 4-5 जना सहसचिवज्यूहरू पनि हुनुहुन्थ्यो। छलफल भयो, लगभग लगभग 70-80% मुद्दाहरूमा उहाँहरू सहमत हुनुभयो। हामीले माग गर्ने मान्छेले 100% मुद्दाको अपेक्षा गर्नु पनि हुँदैन। वन मन्त्रालय अन्तर्गत अरू 2-3 वटा मुद्दा चाहिँ सहरी विकास मन्त्रालय, भवन के अरे अब उद्योग मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयसँग जोडिएका मुद्दामा उहाँहरू प्रवेश गर्नु भएन। मन्त्रीज्यूले स्पष्ट भन्नुभयो, म चाहिँ पूर्व चाहिँ कार्यक्रम अनुसार आज म बाहिर विदेश जाँदैछु, मन्त्री छैन भनेर तपाईँले नरोक्नुहोला, बुँदागत रूपमा तपाईँहरूले तयारी गर्नुहोला। मेयर साहबका मागहरू वन मन्त्रालयका माग हुन्, उपयुक्त माग छन्, हामीले गर्न खोजेका माग छन्, त्यस कारणले यसलाई लिपिबद्ध गरेर तपाईँहरू टुङ्ग्याउनु होला भनेर निर्देशन दिएर हिँड्नुभयो। हामी 10-15 मिनट बस्यौँ, त्यहाँ एउटा ड्राफ्ट बनाएर सामान्य ड्राफ्ट ल्याउनु भयो, गोलमोटल टाइपको ड्राफ्ट भयो। त्यहाँ चाहिँ एउटा भाषा के लेखेको थियो भने आजकै मितिदेखि यो भोक हडतालको कार्यक्रम चाहिँ स्थगित गरिएको छ भन्ने शब्द पनि ल्याएको थियो। यद्यपि त्यो छलफलमा त्यो कुरै आएको थिएन। अनि मैले चाहिँ यो कहाँबाट आयो, कसरी कल्पना गर्नुभयो, यो विषय नै भएको थिएन। जसरी कुलिङ पिरियडमा उसमा चाहिँ एउटा समितिले एउटा निर्णय गर्ने, तपाईँहरूले गर्नुभयो, यो चाहिँ प्रशासनिक र यो कानुनी भाषा प्रयोग गरेर नलेख्नु, मुद्दागत रूपमा 1 2 3 4 5 यो कुरामा यो सहमति भयो, यसो गर्ने भन्नुहोस्, हामी सहमत छौँ भनेर मैले चाहिँ भनेको थिएँ। तर उहाँहरूले अहिलेसम्म शुक्रबारको कुरा आज सोमबार मङ्गलबार भयो, उहाँहरू चाहिँ छलफलमा पनि आउनु भएको छैन। यद्यपि मैले आफैले शनिबार चाहिँ उहाँहरूलाई म्यासेज मसँग रेकर्ड छ, किन हिजो यस्तो कुरो भएको थियो, टुङ्ग्याउनुहोस्, शनिबार पनि बसौँ, कहिले बस्ने तपाईँहरू चाहिँ अब ढिलो नगर्नुहोस्, वन मन्त्रालयले आफ्नो मुद्दा टुङ्ग्यायो भने अरूसँग सजिलो हुन्छ, हामी जति बेला बोलाउनुहुन्छ हामी सहज ढङ्गले वार्ता गर्न तयार छौँ भनेर मैले गरेँ। अहिलेसम्म उहाँहरूले फोन पनि गर्नुभएको छैन, त्यसको जवाफ पनि फर्काउनु भएको छैन। के भयो त्यो बन्द कोठाभित्र उहाँहरू के खिचडी पकाइरहनु भएको छ, कोबाट परिचालन हुनुहुन्छ मलाई थाहा छैन।
वन मन्त्रालयमा भएको कुरा मैले समन्वय गर्दै गर्दाखेरि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
वन मन्त्रालयमा हजुरले चाहिँ समन्वय गरेर हाम्रा आर्थिक व्यवहार पर्ने राज्य कोषबाट बजेटको आवश्यकता हामीले बजेट दिनु भनेका छैनौँ, हामीले सरकारलाई नीति बनाइदिनु भनेका छौँ। उहाँहरूको तहबाट गर्न सक्ने नीति कुराहरू के के गर्न सक्नुहुन्न, 1 2 3 हामी यो सक्दैनौँ भनेर हामीलाई समयमा भन्नुभएको भए हामीले आमरण अनसनसम्म बस्ने घोषणा गरेर यहाँ आउनु पर्ने थिएन। तथापि अझै पनि केही बिग्रेको छैन, उहाँहरूले बसेर छलफल गरेर त्यो गर्नुपर्छ। र पहिलो माग चाहिँ मलाई अनौपचारिक ढङ्गले विभिन्न व्यक्तिहरूले फोन गर्नुभएको छ। मेरो भनाइ के छ भने म सडकमा आउनुभन्दा अगाडिसम्म मसँग वार्ता गर्दा टुङ्गिन्थ्यो, म टुङ्ग्याउँथेँ, तर अब म सडकमा आइसकेँ। नगरपालिकाको कार्यपालिकाले चाहिँ उपप्रमुखज्यूको नेतृत्वमा चाहिँ एउटा वार्ता समिति गठन गरेको छ। सरकारले चाहिँ वार्ता समिति या नगरपालिकालाई संस्थागत चिठी लेख्नु पर्यो, त्यसपछि हामी चाहिँ वार्ता समितिले गएर कुरो गर्छ, वार्ता समितिले सहमति गरेको कुरा सातैवटा गलत हुन् भन्नुभयो भने पनि म सहमत हुन्छु, सातवटै चाहिँ गर्नुपर्छ या कुन कुन माग उपयुक्त हुन्छन् वार्ता समितिले जे निर्णय गर्छ म त्यो स्वीकार्न तयार छु। त्यस कारणले हजुरले चाहिँ सबैभन्दा पहिला वार्ता समिति सरकारको पनि एउटा तहगत गठन गर्नु पर्यो। हामीलाई सरकारले कुन मन्त्रालयबाट चिठी लेख्नु पर्यो, चिठी लेख्नु पर्यो। त्यसपछि हामी संस्थागत जान्छौँ। संस्थागत काम हो यो, व्यक्तिगत तीर्थराज भट्टराईले अँध्यारो कोठामा बन्द कोठामा बसेर सहमति गरेर हुँदैन। यो आम नेपालीको, आम कृषकको, जो बाँदरबाट पीडित नागरिक हुनुहुन्छ, जो यो प्लास्टिक र सिसाबाट पीडित नागरिक हुनुहुन्छ, गाउँपालिकाहरू हुनुहुन्छ, ती सबैको यो माग हो। एउटा न एउटाले नबौलाइकन, एउटाले पागल जस्तो नभइकन, सडकमा नआइकन नहुने बनायो सरकारले। म पागल जस्तो भएर नागरिकका मुद्दा लिएर, भुइँ मान्छेका मुद्दा लिएर, भुइँ मान्छेको नेतृत्व गर्ने मान्छे सिंहदरबारको आँगनमा आएको छु, सिंहदरबारको म रोडमा आएको छु। यदि सरकारले सुनेन भने मैले त प्रश्न भनिरहेको छु, माननीयज्यूलाई म साक्षी राखेर भन्छु, मैले बाँस लिएर आइरहेछु। मैले मेरा छोराछोरीलाई पनि भनिसकेँ, आफन्तलाई पनि भनिसकेँ, श्रीमतीलाई पनि भनिसकेँ, म 55 वर्षको भएँ, मैले राज्यलाई गर्नुपर्ने, पार्टीलाई गर्नुपर्ने, देशको लागि गर्नुपर्ने जनप्रतिनिधिको रूपमा मैले सबै गरेँ। अब म मरेँ भने पनि मैले उठाएका मुद्दाहरू, हाम्रो नगरपालिकाले उठाएका मुद्दाहरू तिमीहरूले चाहिँ नछोड्नु, चिन्ता नगर्नु। मान्छे बिहे गर्ने बित्तिकै मर्दाखेरि त जीवन कटाउँछन् भने अब छोराछोरी पनि, छोराहरू पनि हुर्किसके, गरी खानेछौ गरेर खानु भनेर मैले स्पष्ट भनिरहेको छु।
हस्, म हजुर
यस्तो मेयर पाउनु खोटाङका जनताको भाग्यको कुरा हो कि के को जस्तो लाग्छ हजुरलाई?
होइन, मेयर साहबप्रति हामी सधैँ कृतज्ञ छौँ। विशेष गरी नेपाली उत्पादन, त्यसमाथि पनि हाम्रै गाउँघरमा उपलब्ध हुने कच्चा पदार्थबाट तयारी सामग्री बनाउने, त्यसपछि त्यसको उपयोग गर्ने भन्ने कुराको उहाँले उदाहरणै प्रस्तुत गरिसक्नु भएको छ। त्यो बाहेक सरकारले केन्द्रीय पोलिसी बनाएर यसको उपयोगिताको लागि जोड दिदियोस् भनेर राखेका ठुला माग होइनन्। तर साँच्चै मलाई त लागिसकेको थियो कि पहिला त के लागेको थियो भने माननीय मन्त्रीज्यू नै गएर त्यहाँ त्यो कार्यक्रम बाँस सम्मेलनको उद्घाटन गर्नुभएको, अन्य विशिष्ट व्यक्तिहरू पनि त्यहाँ आउनुभएको, पोलिसी मेकिङकै मान्छेहरू पनि त्यहाँ हुँदै गर्दाखेरि यो बाँस सम्मेलनबाट चाहिँ यहाँको मेयर साहबले राखेका मागहरू धेरै कुरालाई चाहिँ सम्बोधन, नीतिमै सम्बोधन गरिँदैछ होला भन्ने मलाई लागेको थियो। यद्यपि अब त्यसमा केही अप्ठ्याराहरू देखिएका रहेछन्। म मेरो तर्फबाट यहाँको उपमेयरज्यूको टिमसँग समन्वय गरेर सरकारको निकायसँग, मन्त्रीज्यूसँग, सचिवज्यूहरूसँग म अहिले यहाँबाट फर्किएर हुन त्यतिखेर कुलिङ अफ पिरियडको यो छानबिन समितिको कार्यक्रम चलिरहेको छ। यद्यपि म थोरै समय मिलाएर उहाँहरूसँग गएर यो विषयमा चासो राख्छु र सम्भव भएसम्म चाँडोभन्दा चाँडो यो संवाद गरेर टुङ्ग्याउन, किनकि त राज्यले गर्नुपर्ने जिम्मेवारी एउटा कार्यकारी मेयर साहबले उठाइदिँदै गर्दाखेरि सरकारले तदारुकता देखाउनु पर्ने हो। मलाई साँच्चै अचम्म लागिरहेको छ। अनि कतै तपाईँ फेरि यहाँ बस्दै गर्दाखेरि तपाईँको आफ्नै पार्टी सरकारमा हुँदै गर्दा केही त त्यस्तो अप्ठ्यारो त भएको छैन नि तपाईँलाई?
होइन, यो पार्टीको, जातिको, साथीको कुरोभन्दा यो माथिको कुरा हो। प्रकृति
किनकि म गएर फेरि त्यहाँ यतिखेर सरकारलाई भन्दै गर्दाखेरि यो राजनीतिक दलको पनि कुरा हुन्छ। मैले गएर त्यहाँ प्रश्न राख्दै गर्दा र यो समस्या समाधानको लागि थोरै पहल कदमी गर्नको लागि र एउटा मेयरले यो इनिसिएसन लिँदै गर्दाखेरि राज्यले यो विषयमा किन इनिसिएसन लिन सक्दैन भनेर मैले जिज्ञासा राख्दै गर्दाखेरि केही अप्ठ्यारो हुँदैन नि हजुरलाई?
होइन, अप्ठ्यारो कुरा यो भुइँ मान्छेहरूको आवाज हजुर जसले बोल्छ त्यो पार्टीको मान्छे म, भुइँ मान्छेको आवाज बोल्ने पार्टीको मान्छे म। ठिक छ, पार्टी छ, म पनि लामो समय 38-40 वर्षदेखि नेपाली काङ्ग्रेसमा काम गरेको, उहाँहरूप्रति मेरो सम्मान छ, उहाँहरूले गर्नुभएको छ। तर यो पार्टीसँग भन्दा पनि व्यक्तिगत स्वभावहरू, काम गर्ने सिलसिलाहरू मन्त्रीले माननीयले चाहँदा पनि कतिपय प्रशासनिक संयन्त्रहरूले अप्ठ्यारो पारिरहनु भएको छ, मलाई चाहिँ गाली गलोज गर्नुभएको छ। अरू सबैले अत्यन्तै राम्रो व्यवहार गर्नुभएको छ। नागरिकमाथि चाहिँ जुन आरोप म माथि दुर्व्यवहार भयो एकजना असही साहबबाट, त्यस कारणले म यो सडकमा आएको छु। जबसम्म सरकारको तर्फबाट या इन्चार्जले माफी माग्नुहुन्न, सम्बन्धित व्यक्तिले माफी माग्नुहुन्न, हाम्रो तर्फबाट वार्ता पनि हुँदैन, छलफल पनि हुँदैन। सबैभन्दा पहिला चाहिँ माफी माग्नु पर्यो। अघि हाम्रो खोटाङको माननीय रामकुमार पासाङज्यू पनि आउनुभएको थियो, उहाँले सिडिओ साहबलाई पनि भन्छु भन्नुहुन्थ्यो, यहाँबाट पनि यो पहल कदमी होस्। किनभने एउटा नागरिकमाथि दुर्व्यवहार हुनु, म मेयरको रूपमा होइन, म नागरिकको रूपमा एउटा भुइँ मान्छेका कुरा लिएर आइरहेको छु भने म माथि दुर्व्यवहार हुनु भनेको हजुरमाथि दुर्व्यवहार हुनु हो।
म चासो राख्छु।
कसैमाथि पनि कुनै नागरिकले दुर्व्यवहार खेप्नु हुँदैन।
साथीहरूसँग केही जिज्ञासा छ मेयर साहबसँग?
मसँग भन्दा पनि माननीयजीसँग चाहिँ गर्नु पर्यो।
अब जस्तो मेयर साहब, तपाईँ आफ्नो माग मुद्दा बोकेर यसरी सडकमा अहिले चिसो एसीमा हुनुपर्ने मेयर साहब, यो तातो गर्मीमा अघि हामीले देख्यौँ प्रहरीको केही दमन पनि देखियो, गाडीले झन्डै खिच्ने अवस्था समेत आइपुगेको थियो। मान्य ज्यू आउनु भएको छ, रासपा फरक प्रतिनिधित्व जसले तपाईँहरूको परम्परागत पार्टीलाई तोड्ने भनेर उहाँहरू आउनु भएको छ। अब तपाईँ सडकमा आउनु भएको छ, तपाईँको पार्टीले के भन्दैछ, पार्टी सत्तामा छ, रासपालाई बढी चिन्ता छ, अझ खोटाङवासीलाई बढी चिन्ता छ, सरकारले के भन्दैछ हेर्नु भएन?
हामीले आफ्नो प्रवृत्ति र गतिविधिलाई सच्यायौँ भने न रासपाले काङ्ग्रेस एमाले माओवादीलाई तोड्न सक्छ, न अरू पार्टीले रास्वपालाई तोड्न सक्छन्। यदि हामीले प्रवृत्ति र आफ्नो संस्कृतिलाई, स्वभावलाई, गलत गतिविधिलाई तोड्न सकेनौँ भने जसले जसलाई पनि तोड्न सक्छ। माग र मुद्दा छ, यसलाई चाहिँ दुर्कारने हाम्रो चाहिँ जुन प्रवृत्ति छ त्यसलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन भएन भने मैले छोड्नु पर्दैन, नागरिकले छोडेपछि त माथि नेता मात्रै रहेर त भोट आउँदैन नि त, जुनसुकै पार्टीको होस्।
भनेको अझै 40 वर्ष खुन पसिना बगाउने मन छ त्यसो भए काङ्ग्रेसमै,
होइन, बाँचुन्जेल जीवनभरि चाहिँ चार तारे झन्डामै आर्यघाट जाने इच्छा छ।
तर आर्यघाटमा जाँदा पनि सुख पाउने अवस्था त त्यो पार्टीले दिइरहेको छैन, जुन चिन्ता अहिले यो माइतीघरमा देखाइरहनु भएको छ।
उहाँहरूले आफ्नो बन्द कोठामा बसेर पार्टीका नेताहरूले पनि चिन्ता गरिरहनु भएको होला। मलाई चाहिँ सभापतिज्यूदेखि माथिल्लो स्तरका प्रत्येक मान्छेले तीर्थराज भट्टराई भन्दा अस्ति एयरपोर्टमा पक्रिनु भएको तीर्थराज भट्टराई होइन, खोटाङको दिक्तेलको काङ्ग्रेसको उपसभापति, नेवी सङ्घमा 11 वर्षसम्म चाहिँ पदाधिकारी समेत भएर काम गरेको तीर्थराज भट्टराई भनेर चिन्नुहुन्छ। त्यस कारणले चाहिँ मेरो पहिचान, म दिक्तेलको नगरपालिकाको नगर प्रमुख हुँ, म काङ्ग्रेसको जिल्ला उपसभापति हुँ, मैले लामो समय काङ्ग्रेसमा काम गरेको, नेवी सङ्घमा काम गरेको भनेर मैले धेरै व्याख्या गरेर म्यासेज पठाइरहनु पर्ने र चिट पठाइरहनु पर्ने अवस्था छैन। त्यस कारणले चाहिँ मेरो स्वभाव, मेरो प्रवृत्ति, मेरो चरित्रको बारेमा काङ्ग्रेस जानकार छ। मलाई त ओडाबाट, नगरबाट, क्षेत्रबाट, जिल्लाबाट सिफारिस भएर भएको छ, आएको छ छैन, यहाँले अन्तर्वार्ता लिनु भएको छ छैन?
म यसो गरेँ, अब मेयर साहबसँग अनुरोध गरेँ, अब यो हजुरको सुरक्षाको विषयमा म गृहमन्त्रीज्यूसँग चासो राख्छु।
अन्तर्वार्ता लिनु
अनि त्यसपछि यो तपाईँले उठाउनु भएको माग विशेष गरी वन मन्त्रालयसँग समन्वय गरेर सचिवज्यू र को को हुनुहुन्छ म चासो राखेर हजुरलाई दोहोऱ्याएर मैले यहाँ भेट्न आउनु नपरोस्, सिंहदरबारभित्रै भेट्न पाऊँ, म यति अनुरोध गर्छु।
वन, सहरी, उद्योग, 3-4वटा मन्त्रालयमा छ। हस् हस् हस्, धन्यवाद।
भनेको मान्यज्यू उहाँमाथि
र तपाईँले उठाएका मुद्दा भनेका यी राष्ट्रिय मुद्दा हुन्। कति राष्ट्रले यसलाई उपयोग गर्न सक्छ, लागू गर्न सक्छ, कति सक्दैन। तपाईँले खोजेको त यति कुरा न हो।
त्यति।
यति कुरालाई समन्वय गर्नको लागि अहिले सुन्दै गर्दा उहाँ यहाँ बस्दै गर्दाखेरि सुरक्षाकर्मी साथीहरूबाट दुर्व्यवहार भयो भने भनिसकेपछि उहाँको सुरक्षाको चासो राज्यको हो नि त।
सुरक्षा चुनौती पनि छ त्यसो भए यहाँले।
म गृहमन्त्रीज्यूसँग यो विषयमा पनि चासो राख्छु। हस् मेयर साहब, हस्।
हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।